कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार उच्च पहाडी 14 जिल्लामा 58,158 हेक्टर, मध्य पहाडी 39 जिल्लामा 3,99,675 हेक्टर र तराईका 20 जिल्लामा 10,94,636 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। सम्पूर्ण मुलुकभर 15,52,469 हेक्टर जमिन खेतीयोग्य रहेकामा हालसम्म 22% क्षेत्रफलमा मात्र रोपाई भएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जानकारी दिएको छ। करिब 2 करोड 80 लाखको जनसङ्ख्यालाई करिब 41 लाख मेट्रिक टन चामलको आवश्यकता पर्ने अनुमान मन्त्रालयको छ। मुलुकमा युवा जनशक्ति विदेशिनु, जमिनमा हुने खण्डीकरण, समयमै कृषकलाई बिउ बिजन तथा रासायनिक मलको व्यवस्थापनमा देखिएको समस्या र चुनौतीका कारण उत्पादनमा समेत असर परेको छ। देशको उच्च पहाडी क्षेत्रमा अति नै चिसो हावापानीका कारण त्यति राम्रो धान खेती हुन सक्दैन भने मध्य पहाडी क्षेत्रमा हुने खेतीले त्यहाँ भन्दा केही राम्रो उत्पादन हुने गरेको छ। तराईका अधिकांश जिल्लामा भूमिको उर्वरा शक्ति तथा सिँचाइको सुविधाका कारण उत्पादन अधिकतम हुने गरेको मन्त्रालयले जनाएको छ। गत वर्ष करिब रु 25 अर्ब बराबरको चामल भारत, चीन लगायतका मुलुकबाट आयात गरिएको थियो। मुलुकमा हालसम्म 75 प्रजातिका धान खेतीका लागि सिफारिस गरिएको छ। धान बालीमा करिब 150 प्रकारका कीटाणुले आक्रमण गर्ने गरेको पाइन्छ। खाद्यान्न बालीमा प्रयोग हुने विषादी धान खेतीमा समेत प्रयोग गरिन्छ। देशमा समग्र कृषि उत्पादनमा करिब 20% तथा कुल गार्हस्थ्य उत्पादनमा करिब 8% धानको योगदान छ। हाल नेपालको औसत धान उत्पादन प्रति हेक्टर 3 देखि 4 टन हुने गरेको छ। खाद्य सुरक्षाका लागि धानको उत्पादकत्व वृद्धि गरी मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्ने, नीति निर्माण तह कृषक मैत्री हुनुपर्ने, वैज्ञानिक भण्डारणको आवश्यकता हुनुपर्ने र उपभोक्ता बजार मूल्य र किसानले पाउने मूल्य न्यायोचित हुनुपर्ने देखिन्छ। प्रत्येक वर्ष किसानले भोग्नु परेको बजार भाउ समस्या तथा कृषि क्षेत्रको समग्र विकासमा केन्द्रित रहेर मन्त्रालयले हालै 52 बुँदे मार्गचित्र अघि सारेको छ। आगामी 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने सरकारको लक्ष्य बमोजिम मन्त्रालयले स्पष्ट र प्रभावकारी कार्ययोजना बनाएर अघि बढेको जनाएको छ।